यो हामीले यो मेलाको आयोजना किन गर्यौँ, यो पञ्चकोशी क्षेत्र के हो भन्ने कुरा छोटोमा म तपाईँहरूलाई भन्न चाहन्छु। पञ्चकोशी क्षेत्र, पञ्चकोशी ज्वाला क्षेत्र भनेको खास गरिकन यहाँ जम्मा हुनुभएका, उपस्थित हुनुभएका अनि मभन्दा धेरै बुझेका बुद्धिजीवीहरू पनि हुनुहुन्छ। तर म के भन्न चाहन्छु भने पञ्चकोशी क्षेत्र भन्ने बित्तिकै सबैभन्दा पहिला पावन भूमि, यो भनेको नेपालका तिनवटा धामहरू छन्, तपाईँको पशुपति धाम, लुम्बिनी धाम र त्यसपछिको पञ्चकोशी धाम हो। तर हामीले यो धामलाई जुन ढङ्गले अहिलेको युग अनुकूल, अहिलेको समय अनुकूल हामीले यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने हो। यो यसबाट बढीभन्दा बढी तपाईँको यसको सामाजिक, धार्मिक, यसको सांस्कृतिक महत्त्व र धार्मिक आस्थालाई जुन विश्व समुदायमा छरिएर रहनुभएका हाम्रा सनातन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा यो पञ्चकोशीको बारेमा जुन कुरा लिनुपर्ने हो त्यो कुरा हामीले लिन नसकिरहेको एउटा अवस्था छ। त्यो अवस्था केवल त्यहाँ काम गर्ने हामी समितिहरू, त्यहाँ लागेका हाम्रा चाहिँ सन्त महन्त महाराजहरू र त्यहाँ लाग्ने पण्डितहरूले मात्रै होइन कि त्यसमा ल्याकअप कहाँ देखिन्छ त भन्दाखेरिमा स्थानीय, प्रदेश र केन्द्र यो तिनै तहका सरकारहरूले जुन फजुल काममा तपाईँको त्यो प्राथमिकता दिनुपर्ने भन्दा पनि प्राथमिकता नदिनुपर्ने काममा जुन खालको सिर्जना भएको छ त्यसप्रति चाहिँ हाम्रो चाहिँ गम्भीर चाहिँ ध्यानाकर्षण चाहिँ भएको छ। र हामी चाहिँ यो कुनै आबद्धता भए पनि नभए पनि हामी केही न केही ढङ्गले यो समाजका लागि चाहिँ केही गरौँ भन्ने लागिरहेको हुनाले हामी चाहिँ त्यहाँ चाहिँ लागि पर्छौँ र यो कुरा चाहिँ हामी जहिले पनि घचघच्याउँछौँ। किन मैले यो कुरा भनिरहेको छु त भन्दाखेरिमा सबैभन्दा पहिला पञ्चकोशी भूमि भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा 15 देखि 16 किलोमिटरको।